गैर सिकाइमूलक कार्यमा समय बिताएका डोटीका विद्यार्थीहरू नयाँ शैक्षिक सत्र सुरु भएको केही महिनापछि विद्यालय जान पाउँदा खुसी हुन थालेका छन्। विद्यालय खुलेपछि साथीभाइसँग भेटघाट गर्न र भौतिक उपस्थितिमै अध्ययन गर्न पाएकाले खुसी लागेको उनीहरूले बताएका छन्। कोरोना महामारीका कारण गत वैशाखदेखि बन्द गरिएका विद्यालय र अनलाइन मार्फत सहजै रूपमा ज्ञान आर्जन गर्न नपाएका विद्यार्थीहरूमा विद्यालय खुलेसँगै राहत मिलेको छ।
घरमा पनि केही न केही शिक्षा त लिएकै हुन्छ, तर विद्यालयको जति हामीले साथीभाइहरूसँग अनि टिचरहरूसँग त्यो घरमा घरको जति हामीले घरको भन्दा बढी चाहिँ शिक्षा लिने गर्दछौँ स्कुलमा।
लामो समय बन्द रहेका विद्यालयहरूमा स्वास्थ्य मापदण्ड अपनाएर पठन पाठन सुरु हुन थालेको छ भने शिक्षक, विद्यार्थी र कर्मचारीले अनिवार्य मास्क लगाउने र भौतिक दूरी कायम गर्ने व्यवस्थित गरिएको छ। शिक्षण संस्थामा भौतिक दूरी कायम गराउन आलो पालो र आंशिक रूपमा पनि कक्षा सञ्चालन गर्न व्यवस्था मिलाइएको शिक्षकहरू बताउँछन्।
हामीले अहिले चाहिँ विद्यार्थीहरूको सेक्सनहरू पहिलाको तुलनामा बढी गरेका छौँ। जस्तो पहिला 10 कक्षामा 4वटा सेक्सन थियो, अब त्यसलाई बढाउनु पर्ने देखिरहेको छ।
बच्चाहरूको चाहिँ पठन पाठनलाई चाहिँ मध्यनजर गरेर अलिकति चाहिँ अब यो जोखिम उठाएरै भए पनि केही अब चाहिँ हदसम्म सुरक्षाको मापदण्ड अप्नाएर चाहिँ विद्यालय सञ्चालन अथवा कक्षा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मनस्थिति हो।
स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरी विद्यालय सञ्चालन गरिएको विद्यालयहरूले जनाएका छन्। पठन पाठन नभएपछि विद्यार्थीहरूको पढ्ने बानी नै बिग्रेको शिक्षकहरूले बताउँदै आएका छन्।
रूपमा लिएको कोरोनाले गर्दा विद्यालय पठन पाठनदेखि लिएर हरेक कुरामा साह्रै अप्ठ्यारो स्थिति आएको छ। अब अहिले तत्कालै हामीले विद्यालय सञ्चालन गरेका छौँ। विद्यार्थी धेरै घरमा बसेर बिग्रिने अवस्थामा, सिकेका कुराहरू भुलिने अवस्था भएको हुनाले सकभर विद्यालयमा।
कोरोना संक्रमणको जोखिम कायमै रहेको समयमा विद्यालय सञ्चालनमा ल्याए पनि संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्न आवश्यक छ। त्यसका लागि शिक्षक, अभिभावक र विद्यार्थी स्वयं सजग हुनुपर्ने अहिलेको प्रमुख आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट।